यति धेरै माया र सम्मान मैले कहाँ पाएँ र कसले दिएको, सबै हजुरले जान्नुहुनेछ, मेरो भिडियोमा बनिरहनु होला। कुरो चाहिँ के हो भन्दाखेरि राति नै मलाई एकजना दाइको कल आयो र दाइले भन्नुभयो तिमी भोलि तेजपुर आउनु। र तेजपुरमा चाहिँ किन बोलाउनु भयो त्यो त हजुरहरूले भिडियो हेरेरै थाहा पाउनुहुन्छ। र म चाहिँ एकदमै धेरै खुसी छु, खुसी त हुनु नै पर्नेछ, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ यति धेरै खुसी के को लागि हो। त्यही भएर ढिलो नगरी म चाहिँ आफ्नै BMW लिएर निस्किसकेको छु। तेजपुरसम्म त BMW लिएर जान्न, यसलाई आफ्नो होम टाउनमा राख्नेछु। BMW नै नलगेपछि चाबी चाहिँ के खान लानु भनेर यो भाइको हातमा दिइदिन्छु म चाबी चाहिँ। र अब चाहिँ ढिलो नगरौँ है, यहाँबाट निस्किहाल्छु फटाफट। त्यसका बादे सोचे जस्तो कहाँ हुँदो रहेछ र अब ढिलो नगरौँ भनेर छिटो छिटो आएको र यहाँ त एउटै बस रहेन रहेछ। र अब आफ्नै होम टाउनमा एकछिन पर्खिएको आयो बस। र अहिले चाहिँ यो बस कम्ती भएको मेन रिजन के हो भन्दाखेरि अहिले डिसेम्बरको लास्ट र अहिले चल्दैछ पिकनिक, सबै बसहरू पिकनिकमा गएका छन्। र एकछिनको लागि चाहिँ आफ्नो होम टाउनलाई टाटा बाई बाई भन्दै म यहाँबाट निस्किसकेको छु। र तेजपुरको मिसन चराली भन्ने ठाउँमा बस पुगेर बस रोकियो र मेरो चाहिँ नाम्ने ठाउँ यहीँ नै हो, तर जाने ठाउँ चाहिँ अझै अगाडि छ, त्यसैले म यहाँ बसिसकेको छु। र यहाँबाट पनि मेरो सफर सुरु भइसकेको छ। र फाइनली म जहाँ आइपुग्नु पर्ने त्यहाँ आइपुगेको छु र मेरो साथमा अरू पनि धेरै क्रिएटर्सहरू आएका छन्। र अरू कुरा त म हजुरहरूलाई देखाउने नै छु, तर त्योभन्दा पहिले चाहिँ हामी आउँछौँ यो नदीको छेउमा। त्यहाँबाट चाहिँ फेरि फर्केर हामी आफ्नो मेन लोकेसनमा आइपुगेका छौँ। ल अब चाहिँ म भन्दैछु हामी यहाँ किन आएका, तर त्योभन्दा पहिले चाहिँ हामी असमका एक दुईजना क्रिएटर्सहरूसँग भेटघाट गरौँ है त। र अरू पनि धेरै क्रिएटर्सहरूसँग भेटघाट भइसकेको छ। र सबैजना आउनेको कारण के हो भन्दाखेरि हाम्रो गोर्खाली फिल्म जसको नाम चाहिँ हो धमिलो पहाड, जुन चाहिँ हाम्रो असममा रिलिज हुन गइरहेछ 2026 को जनवरी महिनाको 2 तारिक। फिल्म चाहिँ बनेको दार्जिलिङमा र दार्जिलिङबाट आफ्नो फिल्मको प्रमोसन गर्नको लागि टिम मेम्बरहरू यहाँ आउनु भएको थियो। त्यही कारणले चाहिँ हामी जति पनि क्रिएटर्सहरू, मिडियाहरू हुनुहुन्थ्यो सबैजनालाई उहाँहरूले नै बोलाउनु भएको यहाँ। अब चाहिँ अलिकति सबैले फिल्मको ट्रेलर हेरौँ है त।
हामीलाई चाहिन्छ, चाहिन्छ।
आज गोली चल्नु सक्छ है सर।
किन चल्छ?
र यो फिल्म चाहिँ दार्जिलिङका गोर्खालीहरूसँग घटेको सच्ची घटनामा आधारित छ र त्यसैले यो फिल्मलाई चाहिँ हामी गोर्खालीहरूले हेर्नुपर्ने नै हो। र त्यसैले सबैजना तयार भएर बस्नुहोला जनवरी महिनाको 2 तारिक। र त्यसैबीच हामी क्रिएटर्सहरूलाई पनि सम्मान दिने समय आउँछ र यसमा चाहिँ म पनि जान्छु एकदम खुसीको साथ। र खुसी पनि किन नहुनु र जब आफूले गरेको कामलाई अरूले सम्मान दिँदैछन् भने। र त्यतिकैमा यता समय हुन्छ चाय पिउने र म चाय पिउन थाल्छु र एकैछिनपछि फेरि खाना खाने समय हुन्छ र यता धेरै क्रिएटर्स दिदी भाउजूहरूसँग बसेर म खाना खान थाल्छु। र अन्तिममा चाहिँ धमिलो पहाड फिल्मका टिम मेम्बर्सहरूलाई शुभकामना दिँदै आजको भ्लग चाहिँ यतिमै समाप्त गर्छु। जय श्रीराम।